कट्टा हान्नु, कट्टा
यो ठुसु भनेको खटा हो त, गन हो गन।
पर्मिलाले हाम्रो स्कुटी डराउन सक्छ? सक्छ। सुत्दैन।
बाउ छोराको
धोका दियो केसले।
सेवारो भन्ने,
आदमी सेवा
सेवारो नमस्ते। लिम्बूको घरमा बसेर अनि सेवारो भन्नु पर्दैन जोही भएपछि।
कसलाई सेवा? धोका दियो केसले। अझै उमेर थियो,
उमेर थियो अनि के केस फुलेर चाहिँ के भयो?
अब पत्याउनु छोडौ। अझै तिन चारजना पट्याउने विचार थियो।
तिन चारजना कि 300-400 जना चाहिँ पत्याउनु
अब म शिव एक कृष्णजी परिन,
अनि परिन भनेर थाहा रहेछ त। अनि
यसो चार पाँचजना त बाजेको बिडो थाम भनेको केस फुलेर खतम, बर्बाद भयो जिन्दगी।
पत्याउनु पनि पर्यो नि त। अनि
यो खाउँ खाउँ लाउँदो उमेरमा केस फुल्नु थालेपछि
बुढेसकालले छुएर हड्डी सड्डी मकिएको थाहा छैन।
हत्तेरिकै भन्ने, हत्तेरिकै ढले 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 भन्ने।
आज
दाइ चाहिँ बजार नजानु हुने?
लोचन र म आइहाल्यो, उ यहाँतिरबाट ओसार्नुपर्छ होला।
ल
यहाँले जाने दिन त आइगयो, अर्को शनिबार त फ्लाइट हो यो आउने शनिबार।
ए अन्त आज चाहिँ हाम्रो दमकमा के नेपालकै ठुलो अग्लो,
नेपालकै सबैभन्दा अल्गो टावर उद्घाटन छ केपी बाको सहरमा।
नेपालकै सबभन्दा अग्लै हो।
नेपालकै हो,
बरदाभन्दा पनि अल्गो रहेछ नि।
ए त्यो चाहिँ थाहा थिएन। केपी बाले अब दमकमा बनाएको खतरा
नेपालकै सबभन्दा अल्गो
2 बजी अरे उद्घाटन। ए 2 बजी चाहिँ
भ्यू टावर चाहिँ थाहा
टावर
केपी आइपुग्छ होला नि।
थियो।
दमकमा बनिएको छ केपी बाको सहरमा।
आज ओपनिङ अरे। अस्ति बाहिरबाट हामी यसो हेरेको चाहिँ थियौँ, भित्र पस्न दिएको थिएन। आज चाहिँ दिने होला। अब भिडभाडमा के जानु
बोल्दा बोल्दा के गर्दै ढिलो हुन्छ होला नि, नत्र अहिले
भन्ने कुरो हो। कहाँ नेताहरू एकछिन बसेर बस्दै बस्दैन नि, भरे डर हुन्छ, जुत्ताले हान्न सक्छ, चप्पलले ढुङ्गाले, होइन डर छ नि त। अनि अहिले अब यस्तै हो, एकछिन 5 मिनट बस्छ हिँडिहाल्ने।
ए मैने त्यो अलिक क्यामेराम्यान भएन, अलिक अनुहारमा फोकस गर्ने हो, भुँडीतिर होइन।
भुँडी नै अब भएको भुँडी नै यत्रो छ त। अनि
कहाँ खाने यहीँ बनाऊ होला नि। पकाउने चाहिँ के गर्ने हो त?
यहीँ हुन्छ हौ। उता उतल कुना डेमाकोमा छौँ।
गइहाल्ने कहिले
भोलि हाम्रो भदै कान्छाको छेवर छ। अनि यहाँ ठाउँहरू मिलाउँदै के के रेडी गर्नुहोस् भनेर सघाउनलाई आएको छौँ। यहाँनिर चुल्हाहरू राख्नुपर्छ होला, ग्यास चुल्हा यहाँ छ। अनि यहाँ सर सल्लाह गर्दैछौँ।
दाजुहरू भरे आउनु।
देवा उ तल सब्जी रोप्ने ठाउँ मिलाउँदै हुनुहुन्छ।
कति हजारको लुगा किन्ने, अब पैसा छ भने किन, पैसा छैन भने
के कति लाग्छ? पैसा त छ नि ब्याङ्कमा। कतिको किन्नु?
5000 भन्दा घटेको त आउँदैन हौ, 5000 भन्दा घटेको त आउँदैन हौ।
ब्याङ्क यता छ, ब्याङ्क त यता अरे।
अन्त बुढोले कतिको, आज त हाम्रो एनिभर्सरी पनि कतिको किनिदिन्छ भनेर कि
ए happy anniversary, happy anniversary.
कतिको किनिदिन्छ मेरो बुढोले?
मेरोमा नि अघि नै ऊ आएको थियो कि नोटिफिकेसन, त्यो उमा आएको थियो। पहिला मैले विस गरेको थिएछु के, अनि अघि नै मैले थाहा पाएको।
अघि अनि नभनिकन के काटिदिनु भनेको फेरि भरे सम्झिन्छ भनेर उसले त सम्झेकै थिएन, सुतिरहेको थिएँ म।
अनि लोचनलाई भनेको थिएँ Happy anniversary. कति वर्ष भयो बिहे गर्नुभएको?
अब त 9 वर्ष हो।
9 वर्ष भयो।
8 कि 9
9th anniversary.
हेत्तेरिकै
आठै त होला नि।
8 वर्ष बिहे गरेकोमा 8 वर्षमा
8 वर्ष, 8 वर्ष कम्प्लिट भयो।
ए
8 वर्ष कम्प्लिट भएपछि कति हुन्छ?
कम्प्लिट होइन, 8 वर्ष पुरा।
9 हुन्छ, आठै हुन्छ नि।
8 वर्ष।
8 होला नि।
आज मेरो बुढोले के किनिदिन्छ भनेर अनि आएको के
त्यही अब एनिभर्सरी गिफ्ट अलिक दामी किनेर आऊ भनेर यसो
दिन्छ कतै भनेर त फेरि कराउँदै पो
चेक काटिदिई पठाउनु न आज,
ब्ल्याङ्क चेक।
Blank cheque.
Last
अब तपाईँसँग जोडिएर हिँडेको देखेर रिस उठेर नि उसलाई पनि।
भोलि मङ्सिर 24 गते चाहिँ हाम्रो कान्छा भदैको कपाल काट्ने दिन छ। अनि आज चाहिँ
जाने
अब
फेरि दाजु भाउजूको
हेटौँडा भ्याइँदैन।
भेटाएर जाने हामी पनि एकछिन बजार जानु छ।
विवाह एनिभर्सरी रहेछ। मैले चाहिँ अघि नै थाहा पाएको, फेसबुकमा पहिले मैले विस गरेको थिएछु, यसो नोटिफिकेसन देखेको थिएँ अनि विस गर्ने बिर्सेछु।
टोइलेट बाथरुमको चप्पल, घरभित्र लाउने चप्पल।
आज पनि स्पेसल दिन, भोलि पनि स्पेसल दिन छ है।
आज सबभन्दा ठुलो स्पेसल नि, अनि मात्रै भोलि आउँथ्यो, नत्र त आउँथ्यो।
बुढोले त्यो पनि मतलबै पो गरिदिँदैन त।
ढले ढले भन्नु न
स्पेसल।
ढले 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 हुनुभयो। यहीँ गइन त।
अनि दिल्ली जान्छ।
आमामामा बाफ्रे, थोत्रे स्कुटी कुदाउने बानी, यहाँ देवाको स्कुटी कुदाएको। मलाई त सानो गाह्रो परेन, त्यही पनि डबल। आफ्नो चाहिँ अब 1914को थोत्रे स्कुटी के, त्यो लाराङ बिरिङ लाराङ बिरिङ पारेर कुदाउने बानी, यो कुदाएको त कस्तो हातै दुख्यो। अनि थोत्रे भए पनि आफ्नै सजिलो रहेछ क्या, कस्तो गाह्रो पर्यो। यो कृषि विकास ब्याङ्कमा छौँ। भाउजू चाहिँ भित्र जानुभएको छ, म चाहिँ यहाँ बाहिर छु। यस्तै छ। कहाँनिर आउँछ दमकको कृषि विकास ब्याङ्क यही हो। ड्राइभरलाई गाह्रो पर्यो है, गाह्रो। हाँस उठ्छ हो। नयाँ स्कुटी चेन्ज गरौँ भनेको तकदिरमा लेखेको रहेनछ। यो दमकको ब्याङ्कहरूमध्ये कृषि विकास ब्याङ्कमा आउँदा चाहिँ मलाई यो ब्याङ्कमा आएको फिलै हुँदैन क्या, पुरा एउटा घरमा आएको फिल हुन्छ। यस्तो छ, सुनसान छ, भित्रको वातावरण पनि सुनसानै हुन्छ। यस्तो छ, फलफुलको रुखहरू, फुलहरू आफ्नो तालमा यस्तो छ, यस्तो छ। मलाई चाहिँ यहाँ आउन एकदमै मजा लाग्छ। निकै बेर पो लाग्यो त बजारमा। अब भोलिको लागि सपिङ यताउता गर्न हिँडेको भाउजू र म चाहिँ। अनि भाउजूलाई यहाँ पर्खिराखेको छु, काम भइसकेको छैन। अनि आज दाजु भाउजूको एनिभर्सरी पनि परेको हुनाले अनि के सरप्राइज दिउँ कि जस्तो पनि लाग्दैछ। अनि लोचन र मेरो अघि कुरा चाहिँ भयो। अनि अब यो साल चाहिँ दुईजना सँगै पनि हुनुहुन्छ नि त दाजु भाउजू। अनि अर्को साल अब कति वर्ष मात्रै आउनुहुन्छ, त्यस्तो मौका नआउला। भयो, काम सक्यो, भ्लग बनाउँदैछु।
अँ भ्लगमा अटिँदैन।
लु। हामी बजार गएर आइसक्यौँ।
त्यहाँ बाँध न,
बाँध्नुपर्छ, बाँध्दा चाहिँ उत्तम ऊ त्यो तल सिधा
तल तल तलमा बाँध्नु पर्छ। ऊ
काम धमाधम भइराखेको छ।
हो, त्यहाँ बाँध न।
यहाँनिर बाँध्दा हुन्छ हौ,
अँ।
पर्दैन भन्ने।
यहाँ र यहाँ
भाउजू र म 2 घन्टा बजार गएर आएको, धेरै काम भ्याएर आयौँ। अनि दुईजनाको 2 घन्टाको काम चाहिँ यति रहेछ। अनि यस्तो पनि हुन्छ, अचम्म छ।
अचम्मै छ।
अहिले गलेको बेला कुटाइ मात्रै खाइन्छ होला।
कार्टुन छ नि, कार्टुन छ त, त्यो च्यातेको कार्टुन कहाँको राखेको होला त? सोध्नु त कि यहाँ र उहाँ अर्को सिलिन्डर।
दुईवटा सिलिन्डरको दुइटा त खोल्नु भनेको होइन।
अँ अनि जति छिटो पकाउनु छिटो पऱ्यो नि त।
हुन्छ,
टमाटर फल्नु थालेछ है।
मलाई त अलिकति कोर्दै ताक लाग्छ। मलाई नि यस्तो गऱ्यो भने बस्छ क्या एकछिन भने।
अँ
यो फुल कति मजाले फुलेछ।
उतापट्टि पो झन् राखेको छ यो कलर हेर्नु नि, पहाडदेखि लिएको यो कलर चाहिँ कति मिठो छ
यिनीहरू चाहिँ कहाँबाट ल्याउनु भएको? अन्त यो फैलियो भने मलाई पनि दिनु।
लानु भनेपछि आमाले
यो पोथी कत्रो कत्रो फुलेको। सयपत्री अहिले ढकमक्क फुलेर हुन्छ, तिहारमा फुल्दैन।
होइन।
ड्रागन फ्रुटको बोट, खुर्सानी।
माडा भनेको पो खानेले खाने।
यो खुर्सानी फलेको त अलिकति भएन त हौ नेमो नि, अहिलेबाट होइन
अहिले उठाएको।
कति मान्छेले दिएको सासूलाई
हौ फलेको। हामीले कतिचोटि खायौँ।
साह्रै पिरो पो छ त। ए, पिरो त छैन हौ।
अन्त पिरो छ।
ए,
पिरो नपर।
अँ
अमिलो त छैन हौ।
खानु सकिन्छ हौ।
म नखाने।
मरिसक्यो यो के भएर खेद्रो खेद्रो भइरहेको।
पाखन बेत के पो दियो है?
हुँदै रहेछ नि लिएर जस्तो।
कहिले ल्याउनु भएको?
सानो लिएको रोपिदिएको त यी यत्रो भयो त नि।
यो पाखन बेत त अनि औषधि हो नि।
मैले त्यही त कहिलेको
होइन, पहाडको त्यो चिजहरू यहाँ हुँदैन भन्छ, जे पनि रोप्दा चाहिँ हुने रहेछ है लु।
के हुन्छ नि, पत्थरमा रोप्नु पर्दो रहेछ। मैले रोपिदिएको मजाले भएको छ। अब गमला ठुलो लिएर रोप्छु नि,
फुल्छ पो अहिले त।
यो काल मेरो फुल त जम्मै फ्याँकेछु नि, यो मात्रै पो रहेछ त।
फुल्छ पनि त नि।
पहेँलो फुल, पहेँलो पहेँलो।
कस्तो मजाले यो पहेँलो रातोको छेउमा रोप्दा त पहेँलो रातै हुन्छ जस्तो छ।
अब रातो हुन आँटेको छ, अर्कोमा सार्नु भन्दैछु, को केमा सार्छु।
यहाँको मेवा पनि खतरा गरी खाइयो।
किवी चाहिँ थियो नि आमा निकै।
किवी निकाल किवी।
किवी थियो नि निकै। यो पर्छ नि किवी पनि दिनु। किवी पर्छ अन्त कार्टुनमा भयो, अमिलो साह्रै छ।
के भयो त्यो? यो हटाउनु नि अनि।
होइन, आउनु त यता यो सुकुटी नि त बाबु र
म चाहिँ यहाँ खाजा बनाउँदैछु, दिउँसोको खाजा। यहाँ सुकुटी पाक्दैछ, यहाँ करेन्ट, यो करेन्ट र सुकुटी खाने हो। यहाँ अरूजना चाहिँ धमाधम काम गर्दैछ।
त्यही गर्दा देखिन्छु म भन्दै थियो, आउँछ कि त्यो भन्नु आउँछ होला नि यहाँबाट
हजुर,
त्यसो भए दिदीकोमा छिर्नु।
दिदीहरूको बजार कता कता भन्दै थियो, छँदै छैन।
स्ट्यान्डमा
अब त दुई लाग्यो होला।
पिरो खाँदा चाहिँ मजा नि, पिरो हुँदा चाहिँ मिठो भयो।
अच्छा फेल लाग्यो हौ।
को
सुकुटी
प्लास्टिकहरू कहाँ राख्नु हुँदैछ पो?
बिरालोले खेल देखाउँछ त हौ।
यसो गर्नु न, उयो प्याज
एउटा मात्रै बच्चा भएर पुरा पेउलिएको छ।
प्लास्टिक
अगाएकै छैन, म खाँदैछु।
ताजा नदिनु पर्ने रहेछ।
बिहेको सुट लाउँदा थाहा हुँदैछ होला नि कतिको मोटो छु के छु भन्ने कुरा।
होइन, टाक लाग्दैन रहेछ, एउटा टाक छुट्टीको
अनि यस्तो
गोजीमा बोकेको छु।
सुमनले
अनि भिडियोतिर हेर्छ अनि होइन यो मै हो भन्ने भन्छ, अनि आफू नै चिन्दैन।
मलाई पनि त्यस्तै फिल भइरहेछ, के साह्रो मोटाएको हो
होइन, मलाई त सिकुटी छु जस्तो लाग्छ कि लुगा यस्तै हेर्छु, यत्रो छ होइन, सुताउँछु कि होइन, कन्फ्युज हुन्छु।
त्यस्तै मलाई पनि लाग्छ फोटो हेर्दा चाहिँ।
त्यही भएर अलिक अल्छी हुनु हुँदैन क्या।
होइन तर
भात दिनु
नरम नरम
खोइ भालु।
को भालु
बुझ्यौ नि कुरो?
सानो केक लगाउँ भनेर आएको छौँ।
म अघि ल्याएको भल्ला
अब अर्डर दिँदा टाइम लाग्ने भएर यहाँ जस्तो छ त्यस्तै लानेवालामा छौँ। सानो सरप्राइजको लागि कुन लगाउँ भइरहेको छ क्या। ऊ त यो छेउको लगाउँ होला।
भाइ बहिनी मेरो लागि।
एनिभर्सरी डेमा भन न। त्यसरी पनि भन्छ, कराएको कि मिस गरेको। अनि अब अरू केही दिन नसके पनि सानो खुसी यसो हामीले सक्ने चाहिँ अब यसो सरप्राइज दिउँ भनेर ठ्याक्कै आइपुगेको त दाजु यहीँ पो रहेछ। सरप्राइज दिउँ भनेको त दाजु त भयो बाटोमै पो भेटियो हौ। लुकाएर राखौँ भने ट्याक्कै अनि बाहिर यहाँनिर राखिराख्नु पर्यो। देवा डेमाको कोठामा यहाँ राखिराख्छु।
एकजनाको चाहिँ तिनजना भयो भने चाहिँ पागल हुँदैन।
म त्यहाँभित्र तयारी गर्नु त यहाँ त के के भयो। यहाँ गरेर आएको त थाहा पाएर दाजुले त ल यहाँ लगाउँछु।
कार्टुन
लगाइदिन्छु है।
छोराछोरी चाहिँ चिल्लो
बाई बाई बाई।
बेहुला त छैन।
उहाँ बस्नु दाजु।
ए हाम्रो चाहिँ खोइ क्यामेरा।
एक हेरा हेर गर्नु त।
साह्रै नहाँस्नु, एकछिन साह्रै नहाँस्नु है। स्माइल प्लिज भन्दाखेरि धेरै हाँस्नु।
मलाई केक मात्रै उता मात्रै हेर्छ, मलाई हेरेर।
हेरा हेर गर्नु न। ह्याप्पी
ह्याप्पी बर्थडे।
ए फेरि यता आयो के लोचन। ताली बजाउनु।
यो नानी झन् भूत बनायो।
तर यहाँ सुत्छ।
म त होइन।
के गरेको मैले? कति 8 वर्ष पुरा भयो आज, 8 वर्ष पुरा भएर 9।
आज 8 वर्ष 9, 8 पुरा 9मा।
अनि अब यो चाहिँ अब हाम्रो बहिनी जोइको तर्फबाट सानो अब सरप्राइज जस्तो, तर अघि थाहा पाइहाल्नुभयो दाजुले। गिफ्ट त यहाँ यत्रो यत्रो छ, भदै अनि उता भदै नि छ, गिफ्टै गिफ्ट छ।
ठुलो गिफ्ट आयो।
गिफ्ट भदै नि यहाँ भदै यत्रो छ। ताली ताली खोइ।
आयु लामो आयु
ड्याडी।
हाम्रो बहिनी र ज्वाइँले दिएको सधैँ लागिरहोस्, दुख बिमार नहोस्।
लौ लौ
मरेनी ल मरेनी मरेनी। अब बाबुले काटेर खुवाइदिए माइला काँचा।
म चाहिँ खाँदिनँ है।
ए नखाने, ल नखाने। ए साथी यहाँ चाहिँ हुनुहुन्छ अरे नि त।
अन्त हुन्छ अरे।
अन्त हुन्छ।
अब केक
डिमालाई चाहिँ खुवाइदिनु।
तागेरा निगा भुमा सँगसँगै।
आमा बाबुलाई दिनु नि हामी त।
लु आमा, आमा लु।
आमा र बाबु।
हुन्छ हुन्छ हुन्छ।
त्यस्तो फोक्सो सोक्सो चट्टै निको भइजसे।
दाइले भेट्यो त आमाले त।
म अब काट्दै काट्दै।
म गएँ है लु। लु घन्टी बजाएर।
लु, जोइहरूलाई पर्खिहाल्ने।
होइन, दाजुले खुवाउनु न।
दाजुले पहिला।
कान्छालाई खुवाउनुपर्छ।
अँ, दुईजनालाई।
म काटेर तँलाई बिरामी मान्छे फ्रेस।
यसो टिका सिका लगाइदिनु। बिरामी मान्छेले पेट दुखेको नि ताजा न ताजा भइरहेको।
Happy birthday to you.
अनि आजदेखि चाहिँ अब मलाई भनेन, आजदेखि चाहिँ तिमी मेरो श्रीमान नै।
खाइसक्यो त चेरी चोरी भयो, चेरी चोरी भइसक्यो।
भन्दैन, भन्छ कि भनेको भन्दैन त मैले भनेको। टिका त
तपाईँको अन ए बन्दैछ के भिडियो?
पर्मिलालाई गर्छु।
ल ल आयो आयो, केक आइसक्यो नि। बाबु त पूजा गर्दै हिँड्दैछ।
आमा कत्रो उ गर्नुभएको?
त्यति बेला खाइसक्दिनँ।
क्रिम चाहिँ खुवाउँदिनँ नि त।
लोचनले नै।
ए, यसो गर्नु।
क्रिमको चाहिँ त्यसो गर्नुपर्ने मेरो।
ल यता झर्छ, तपाईँको कपडा बिग्रिन्छ।
क्रिम चाहिँ नदिनु नि, क्रिम चाहिँ यस्तो कोट्याइ पठाउनु कि सुरेशलाई चाहिँ।
साइडले कति खाँदा नि हुन्छ। साइड।
ए म त यो मात्रै खान्छु, मन पर्दैन।
चिसो रहेछ हौ।
लु भयो चिसो।
भयो भयो।
पानी लाग्छ त भित्र त।
बिग्रियो नि त अनि अघि दिइराखेन। म त खाइसक्यो।
भाउजू।
ए गयो।
अँ भयो।
फाइनल्ली हामी देवा डेमाकोबाट आइसक्यौँ, काम साम सबै सकेर। अनि दाजु भाउजूको एनिभर्सरी पनि मनाइवरिकन आइसक्यौँ। आफ्नो कर्मथलो आइसकेको अवस्था छ। अनि यहाँ व्यस्त, एकदम व्यस्त छौँ।
व्यस्तताको बावजुद पनि यहाँ डेली भ्लग बनाउने कोसिस गरिरहेको छु। यसरी नै साथ सपोर्ट दिनुहोला भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। अब भोलि चाहिँ झन् व्यस्त भइन्छ, अनि भोलि भएन भने पनि भोलिको भिडियो पर्सि आउनेछ भन्दै आजको लागि चाहिँ बाई बाई।